शिक्षाको सवालमा भन्नुपर्दाखेरि अब पहिलो प्राथमिकता मैले दुर्गम स्थानलाई नै राखेँ। अब हाम्रो 2 नम्बर वडाको यो सालभरि नाकामा विद्यालय थिएन।
तपाईँको वडा नाका क्षेत्रसित पनि सटेको छ।
हजुर, भारतको बर्डरसम्म फैलिएको छ। त्यो नाका सालभरि नाका हो। अब त्यहाँका बालबालिकाहरू इन्डियामा भारतमा गएर पढ्ने गर्थे। पछि मैले एकजना शिक्षक राखेर अहिले बाल विकास केन्द्रको रूपमा त्यहाँ विद्यालय सञ्चालन गरेको छु।
र सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो संवादमा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद नागरिकको सबैभन्दा नजिकको सरकार वडा सरकारसित आज हामी केही भलाकुसारी गर्दैछौँ, जसका लागि हामीले कार्यक्रममा निम्त्याएका छौँ गढवा गाउँपालिका 2 नम्बर वडाका वडा अध्यक्ष भक्तु चौधरी। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँलाई बधाई पनि छ, दोस्रो कार्यकाल पनि निर्वाचित हुनुभयो।
हजुरलाई अब धन्यवाद दिन चाहन्छु यस बारेमा पनि।
अब पहिलो कार्यकाल 5 वर्ष पनि यहाँले बिताउनु भयो, अब दोस्रो कार्यकाल रनिङ हुँदैछ। यद्यपि दोस्रो कार्यकालको समीक्षा गर्ने बेला अझै भएको छैन, बजेट पनि कार्यान्वयन भएको छैन। पहिलो कार्यकालमा अब यहाँले गरेका कामहरू बिर्सनै नसक्ने नागरिकका लागि 1 2 3 भन्दा कुन कामलाई बढी प्राथमिकता दिएर यहाँले काम गर्नुभएको थियो?
अब गत योभन्दा पहिलेको कार्यकालमा मैले सुरुमा जित्ने बित्तिकै अब दुर्गम मेरो वडाको दुर्गम स्थान चिमचिमेमा मैले सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरेको थिएँ। यो पनि एउटा सम्झना लायक हो जस्तो लाग्छ। त्यसपछि मेरो वडामा स्वास्थ्यकै क्षेत्रमा अब एउटा चिमचिमेमा सामुदायिक स्वास्थ्य इकाइको भवन आम्दा नेपालबाट बनाउने काम हो। त्यसपछि एउटा आधारभूत स्वास्थ्य केन्द्र महादेवाको भवन पनि बनाउने काम भयो आम्दा नेपालबाट र त्यसमा अहिले स्वास्थ्य सेवा सञ्चालन भएको छ। स्वास्थ्य सेवामा पहिलेको निर्वाचन जितिसकेपछि मैले काम गरेको स्वास्थ्य सेवा।
74मा निर्वाचन जितिसकेपछि।
हजुर।
जस्तै अब महादेवा र चिमचिमेमा स्वास्थ्य सेवा र स्वास्थ्य सेवालाई पहिलो प्राथमिकता दिएर यहाँले काम गर्नुभयो। महादेवा र चिमचिमेमा स्वास्थ्यमा काम भए भन्नुभएको छ। महादेवा र चिमचिमा अहिले हामीले स्वास्थ्य सेवा स्थापना गरिसकेपछि कस्तो किसिमको सेवा प्रवाह त्यहाँका नागरिकलाई गरिराख्नु भएको छ, कस्तो सेवा पाएका छन्?
अब हिजोका दिनमा चिमचिमेमा कोही बिरामी हुँदाखेरि अब डोकोमा बोकेर ल्याउनु पर्ने बाध्यता थियो। अहिले स्वास्थ्य संस्थाबाट दिइने प्राथमिक स्वास्थ्य उपचारको सेवाहरू अब त्यो चिमचिमेका जनताले पाइराखेका छन् भने
जस्तै अब बर्थिङ सेन्टरका कुरा गरौँ, डेलिभरी चेक जाँचका कुराहरू गरौँ, त्यो सेवा चिमचिमेबाट सुरु भएको छ कि सामान्य रुगाखोकी अथवा सिटामोल आदि चिजको मात्रै सेवा त्यहाँबाट प्रारम्भ भएको छ?
अब बर्थिङ सेन्टरको रूपमा त स्थापना गर्न सकेका छैनौँ होइन, तर पनि अब गर्भवती चेक जाँच सरसल्लाहहरू अब त्यहाँ स्वास्थ्य संस्थामा दिनुहुन्छ। त्यसपछि बर्थिङ सेन्टर हाम्रो अहिले गढवा गाउँपालिका वडा नम्बर 1 को यो गोबडिया स्वास्थ्य चौकीमा हामीले सञ्चालन गरेका छौँ। त्यहाँबाट अब उहाँहरूले रिफर भन्नुभन्दा पनि अब उहाँहरूले सल्लाह दिएअनुसार अब सबै यहाँ आउनुहुन्छ।
अब महादेवका कुरा गरौँ, महादेवमा जुन सञ्चालन गर्नुभएको छ, महादेवा र चिमचिमेको समान सेवा सुविधा हो अथवा केही फरक छ?
सामान्य सेवा हो, तर पनि अब हाम्रो यो महादेवमा आधारभूत स्वास्थ्य केन्द्र नभइसकेपछि अब प्राइभेट क्लिनिकहरूमा जाने जुन थियो समस्या, अब त्यहाँ जानु पर्दैन। अब ती सबै सेवाहरू हाम्रो आधारभूत स्वास्थ्य केन्द्र मार्फत अब दिने काम भइराखेको छ। त्यही भएर जनतालाई अलिक सहज चाहिँ भएको छ।
अब यो महादेवा र चिमचिमे क्षेत्रका सेवाग्राहीहरूलाई बर्थिङ सेन्टर अथवा बर्थिङ केसका लागि आउनुपर्ने यहाँ नै पचार नै हो।
त्यसको लागि अब जेठान गाउँमा पर्छ, गोबरे स्वास्थ्य चौकी वडा नम्बर 1 मा पर्छ।
त्यो गोबरे स्वास्थ्य चौकीमै आउनुहुन्छ।
यहाँ तपाईँ कहाँ तपाईँको 2 नम्बरमा त्योभन्दा चिमचिमे र महादेवा भन्दा अलि ठुलो स्वास्थ्य संस्था छैन?
छैन, अहिले भर्खरै अब सामुदायिक स्वास्थ्य इकाइ चिमचिमेमा स्थापना भएको र त्यसपछि वडा आधारभूत स्वास्थ्य केन्द्र अहिले महादेवमा छ। त्यस्तो बर्थिङ सेन्टर चाहिँ सञ्चालन भएको छैन त्यहाँ।
जस्तै अब साबिकको गोबडिया भनौँ, साबिकको गोबडिया गाउँ विकास समिति भनौँ न त्यति बेलाको, त्यसलाई लक्षित गरी एउटा प्राथमिक स्वास्थ्य केन्द्र डाक्टर समेतको सुविधा भएको, एम्बुलेन्स समेतको सुविधा भएको एउटा स्थापना गर्न सकिन्छ कि सकिन्न, अथवा त्यो आवश्यकता हो कि होइन यो क्षेत्रको?
हजुर, अब आवश्यकता त हो होइन, फेरि पनि अब यो कस्तो छ भने वडा नम्बर 1 भने पनि यो गोबरे स्वास्थ्य चौकीमा अब मेरो 2 नम्बर वडाकै जनताले बढी सेवा ल्याउँछन्, किनभने वडा नम्बर 1 को अब लास्ट साइडमा यो पश्चिमी साइडमा छ। योभन्दा पहिले म त्यो गोबरे स्वास्थ्य चौकीको अध्यक्ष पनि भएर पनि काम गरेँ। मैले त्यहाँ 2-3 वटा भवन पनि बनाएँ, एम्बुलेन्स पनि मैले नै किनेको हो। र अहिले अब सीमा विवादको कारणले गर्दा वडा नम्बर 1 को वडा अध्यक्ष अहिले त्यसको अध्यक्ष हुनुहुन्छ होइन भने योभन्दा पहिले सबै चिज धेरै काम चाहिँ मैले त्यो गोबरे स्वास्थ्य चौकीमा गरेको छु आफै अध्यक्ष भएर।
सीमा विवाद कि अब सीमा समाधान भनौँ,
सीमा विवाद नै भन्नुपर्छ। उहाँले अब यो सबै 1 नम्बर वडामा पर्छ भन्नुहुन्छ। त्यसपछि भूपू अध्यक्ष हाम्रो सहजराम यादवजीले पनि होइन यो जेठान गाउँ पर्छ, त्यो 1 नम्बर पर्छ भन्ने कुरो गरिसकेपछि अब 1 नम्बर वडाको वडाले नै अब दाबी गरिरहेछ। मैले फेरि 2 नम्बर वडामा पर्छ भन्छु, अब उहाँहरूले फेरि होइन वडा नम्बर 1 हो भन्ने हिसाबले वाद विवाद आइसकेपछि अब ठिकै छ,
अहिले विवादमै छ कि समाधान भयो?
विवादमै छ। अब स्वास्थ्य चौकी जस्तो कुरो विवाद किन गर्ने र जनताले सेवा लिने कुरो भनेर मैले पनि ठिकै छ अध्यक्ष हुनुहोस् केही छैन होइन, पहिले जे जति गर्न छ मैले धेरै थोक गरिसकेँ होइन। त्यहाँ 2-3 वटा भवन बनाएँ, एम्बुलेन्स किनेँ, बोर्डिङ गाडेँ, त्यसपछि यसको पर्खा लगाउने कामहरू पनि भयो, धेरै काम गरेँ मैले।
काम जे होस् भइसकेको छ। विवादकै बीचमा अध्यक्ष अब 1 नम्बर वडाको वडा अध्यक्ष हुनुभएको छ, तपाईँले पनि सहयोग गर्ने र यहाँका तपाईँका वडाका नागरिकले पनि स्वास्थ्य सेवा लिने काम गरिराखेका छन्, यसैमा खुसी हौँ।
हजुर।
अब दोस्रो पहिलो प्राथमिकतामा त यहाँले स्वास्थ्यलाई महत्त्व दिनुभयो, यहाँको पहिलो कार्यकाल 74को कार्यकाल। अब दोस्रो केमा राख्नुभयो प्राथमिकता यहाँले? दोस्रोमा विकासका कुरा गर्नुपर्दा, जनतालाई विकासको अनुभूति दिने कुराहरू गर्नुपर्दा दोस्रो प्राथमिकता केमा राख्नुभयो यहाँले?
दोस्रोमा मैले मेरो वडामा भएको सम्पूर्ण अब साँगुरा गल्लीहरू फराकिलो गराउने काम गरेँ। त्यसपछि गल्लीहरूमा पक्की नाला निर्माण गर्ने काम गरेँ। बाटोघाटो नभएको ठाउँमा नयाँ बाटोको ट्र्याक निकाल्ने काम भयो। त्यसपछि आफूले सकेको म अब लगभग धेरैमा अब पक्की नाली निर्माण गर्ने काम गरेको छु। र मेरो वडाको लगभग सबै बाटाहरू मैले निकालेर क्लियर गरिसकेको अवस्था छ। पक्की नाली अधिकांशमा बनिसकेको छ भने अब कतिपयमा अब अझै बनाउनु पर्नेछ। त्यसपछि अब कालो पत्रे गर्ने पनि बाँकी छ।
अब यो कार्यकालमा कालोपत्रे गर्नुहुन्छ। थोरै गल्लीका कुरा गरौँ। पुरानो मापदण्ड अनुसारका घरहरू निर्माण भएका होला, तपाईँले गल्ली फराकिलो गर्ने क्रममा घरै भत्काउनु भयो अथवा मापदण्ड साँगुरियो?
होइन, मापदण्ड साँगुरो गराएनौँ होइन। अब अलिकति उहाँहरूले जस्तै के घरको ओखल्नुपर्छ भने ओखल्नुहोस् होइन, यो अहिलेलाई मात्रै सोचेर हुँदैन, हामी पछि अब आउने भविष्यले पनि सोच्नुपर्छ भनेर अब कतिपय ठाउँमा अब सम्झाएर पनि निकाल्यो, जनताले मान्नुभयो। अब कतिपय ठाउँमा अलिकति जोरबल पनि लगाउनु पर्ने अवस्था रह्यो। त्यसपछि पछि बाटो बनिसके ठिकै भयो, राम्रो भयो भन्ने कुरा जनताबाट आयो। सुरुमा अलिकति हाम्रो जग्गा च्याप्दियो होइन वडा अध्यक्षले भन्ने टाइपले कुरा आए पनि पछि बाटो बनिसकेपछि काम चाहिँ राम्रो भयो भन्ने कुरा पनि जनताबाटै आयो पछि।
अब यिनीबाट जुन ट्र्याक खोल्नु भएको छ, जुन गल्ली फराकिलो गर्नुभएको छ, जुन अब शाखा रोडहरू निर्माण गर्नुभएको छ वडा नम्बर 2 मा, अब पिच गर्ने योजना छ।
हजुर, अब लगभग यो 5 वर्षको कार्यकालमा अब सबै मेरो गाउँटोलको गल्लीहरू पिच गर्ने योजना छ मेरो, किनभने बाटो निकालिसकेको छ है।
तेस्रो अध्यक्षज्यू, तेस्रो प्राथमिकताका कुरा गर्नुपर्दा तेस्रो हामीले केमा प्राथमिकता दियौँ?
त्यसकोमा अब यो शिक्षा होइन, शिक्षाको सवालमा भन्नुपर्दाखेरि अब पहिलो पहिलो प्राथमिकता मैले दुर्गम स्थानलाई नै राखेँ। अब हाम्रो 2 नम्बर वडाको यो सालभौरी नाकामा विद्यालय थिएन।
तपाईँको वडा नाका क्षेत्रसित पनि सटेको छ?
हजुर हजुर, भारतको बर्डरसम्म फैलिएको छ। त्यो नाका सालभौरी नाका हो। अब त्यहाँका बालबालिकाहरू इन्डियामा भारतमा गएर पढ्ने गर्थे। पछि मैले एकजना शिक्षक राखेर अहिले बाल विकास केन्द्रको रूपमा त्यहाँ विद्यालय सञ्चालन गरेको छु।
र अब अहिले नेपालमै पढ्ने वातावरणको सिर्जना भएको छ। अब ज्येष्ठ नागरिकको केही कार्यविधिहरू फेरिएर आएका छन्। कतिपय ज्येष्ठ नागरिकहरू वडासम्म पनि पुग्न नसक्ने अवस्थाका रहलान्। अब नवीकरणका कुराहरू, 68 वर्षे कार्यविधिका कुराहरू आएका छन्। सर्वसुलभ तरिकाले वडाले ज्येष्ठ नागरिकलाई सेवा प्रवाह कसरी गर्छ?
अब मैले मेरो वडामा नवीकरणको क्रममा वडामै बोलाउँछु सबैलाई, त्यसपछि टोल टोलमा खबर पनि गर्छु,
आउन नसक्ने भयो भने
कोही नछुटुन् भनेर। अब आउन नसक्नेको हकमा अहिलेसम्म अब घरमै गएर नवीकरण गर्ने काम त गरेका छैनौँ, तर जस्तै अब सामाजिक सुरक्षा भत्ता लिन जान नसक्ने अशक्तहरूको हकमा वडामै बैङ्कलाई बोलाएर त्यसरी उहाँहरूको सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यक्रम मिलाइराखेको छु। र अहिले 68 वर्ष उमेर पुगेका लगभग 50 जना जति ज्येष्ठ नागरिकले फेरि नयाँ फर्म भर्नु भएको छ। उहाँहरूलाई वडामा आएर फर्म भर्नुभयो। पछि मैले खाता खोल्नको लागि बैङ्कको मान्छे वडामा बोलाएर अलिकति ज्येष्ठ नागरिकलाई सजिलो होस् भनेर खाता खोल्ने व्यवस्था चाहिँ मिलाइदिएँ मैले।
हामीसित जिज्ञासा र छलफलका विषयवस्तुहरू थिए। समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हामी मार्फत हाम्रो दर्शकलाई, तपाईँको वडावासीलाई के भन्नुहुन्छ?
अब म भर्खरै गएको निर्वाचनमा पुनः निर्वाचित भएको छु। अब मैले जे जति काम गरेँ र अझै केही गर्न बाँकी पनि छ। हिजोका दिनमा अलिकति अधुरो अपुरा भएका योजनाहरू जुन छन् त्यसलाई पनि पुरा गर्नेछु र अब नयाँ योजना अन्तर्गत अब खास गरिकन मेरो वडामा भएको गल्ली बाटाहरू पिच गर्ने योजना छ मेरो। त्यसपछि अब सामाजिक सुरक्षा भत्ताको सवालमा अब बैङ्कलाई अब वडामै आएर सामाजिक सुरक्षा भत्ता वितरण गर्ने योजना गराएको छु र बैङ्कसँग छलफल पनि भइसकेको अवस्था छ। त्यसैले गर्दाखेरि अब सकेसम्म अब मैले मेरो तर्फबाट अब सामाजिक सुरक्षा भत्ता प्रदान गर्नको लागि कसरी सहज गराउन सक्छु त्यतापट्टि लागेको छु भने अब भर्खरै अब पुनर्निर्वाचित भइसकेपछि म माथि अझै ठुलो दायित्व थपिएको छ। त्यसमा म एकदमै गम्भीरताका साथ लाग्नेछु भन्ने चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना वडाभित्रका गतिविधि राखिदिनु भएको छ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आजको सिधा संवाद यहीँ सकिन्छ। हामी अर्को संवादको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधा पत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।